साउन 11 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको रूपमा नियुक्त हुनुभएका वीरबहादुर बलायरले 10 दिनपछि आइतबार साना तथा ठूला कार्यालय एकान्त कुनाको निरीक्षण गर्नुभयो। सधैँजसो भिड हुने गरेको कार्यालय आइतबार पनि निकै भिड थियो। काममा ढिलासुस्ती र झन्झट खेपेका सेवाग्राहीले मन्त्री सामु गुनासो यसरी सुनाए।
यो लाइनबाट यो नम्बरमा दिन्छ, योबाट योमा दिन्छ, उता उता छैन, उता छैन, ढोका लगाउँछ। यस्तो दुःख भएको छ कि कुरै नगर्नु।
यसलाई त
उता जा भन्दा हुन्छ, यस्तो थर्काउँछ कि एउटा कोठा कुनै अर्को कोठा थर्काउँछ, अर्को अर्को थर्काउँछ कि होइन।
एकपल्ट क्यु भएको मान्छे त्यो भने फास्ट ट्र्याकबाट गराइदिनु।
सिस्टममा काम गर्ने हो नि त, हामीलाई थर्काउने होइन, हामी त सेवाग्राही हो नि।
मेरो लाइसेन्स लगेको वैशाख छैन। अहिले भने 24,700 रुपियाँ ल्याउनुहोस् अनि कर बुझिन्छ यहाँ भन्नु। लाइसेन्स लगेको वैशाख 26 गते म वीरगन्ज रिन्यू गर्नु भने लाइसेन्स ल्याउनु पर्ने मान्छे।
के त फटाफट भएको छ नि होइन? पहिलेभन्दा ठिक छ नि।
त्यो सर के ठिक हुनु, त्यस्तै समस्या आइरहेको छ।
कति लाग्छ टाइम?
टाइम त तपाईँको सबै कुरा छ, लाइसेन्स रिन्यू गर्नेको 3 महिना भइसक्यो।
आज डेट 3 महिना भयो। आज कहिले बोलाएको? यहाँ छ कि छैन? छैन।
निरीक्षणपछि मन्त्री बलायरले सर्भर लगायतका समस्या तुरुन्त समाधान गर्न निर्देशन दिनुभयो। उहाँले राजस्व सङ्कलनमा देखिएको भिड नियन्त्रण गर्न तथा लाइसेन्स प्रणालीलाई सहज बनाउन मन्त्रालय लागि परेको बताउनुभयो। साथै उहाँले आफू अहोरात्र खटिएर छोटो समयमा उल्लेख्य काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
चाहिँ अहोरात्र खटेको छु। यो जटिलतालाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ र यसलाई कसरी चाहिँ सहजताका साथ चाहिँ अगाडि बढाउन सकिन्छ भनेर। म काम गर्ने मान्छे, मेरो कामलाई हेरिदिनु होला। म चाहिँ यहाँ चाहिँ दिन काट्ने मानिस होइन। चाहिँ यो समयको गतिलाई मैले बुझेको छु, समय कसैलाई पर्खिने होला चाहिँ। र चाहिँ म यहाँ थायी रूपमा यो मन्त्रालयमा चाहिँ आएको पनि होइन। त्यसैले मैले मेरा चाहिँ दिनगन्ती मैले गनेको छु र दिनगन्तीभित्र मैले केही न केही यहाँहरूकै चाहिँ यो मिडियाबाट मैले अर्कोचोटि बोल्दाखेरि चाहिँ यहाँहरूलाई पनि साँच्चीकै केही भएको रहेछ परिवर्तन भन्ने एहसास गराउन चाहिँ म चाहिँ।
निरीक्षणकै क्रममा सहभागी यातायात व्यवस्था विभागका महानिर्देशक रूप नारायण भट्टराईले सेवा सहज र छिटो छरितो बनाउन विभाग लागि परेको बताउनुभयो।
हामी अहिले डाटा सेन्टर आफ्नै बनाउँदैछौँ। त्यसबाट स्मार्ट कार्डलाई चारवटा प्रिन्टर मेसिन खरिद गर्ने टेन्डर बिडिङ भइसक्यो, इभ्यालुएसन फेजमा छ। प्रिन्टर 7,50,000 कार्डहरू हामी बिडिङ प्रोसेसमा गएर इभ्यालुएसन फेजमा छ, त्यो ल्याउँदैछौँ। अहिले 14 अञ्चलमा स्मार्ट कार्ड वितरण गराउन हामीले रोल आउट गरिसक्यौँ सबै। अब पेपरलेस कार्डलाई बन्द गरिसकिया छ। त्यस्तै हामी भिआरएस सिस्टमको पनि नयाँ इन्ट्रोड्युस गर्दैछौँ र एम्बुस नम्बर प्लेट पनि यही महिना आशा गरौँ यही महिनाभित्रमा हामी उद्घाटन गर्दैछौँ। यी कुरामा जान्छौँ। अरू सानातिना प्लानिङका कुराहरू हामीले योजनाबद्ध बनाएका छौँ, तिनीहरूलाई हामी क्रमशः अगाडि लिएर जान्छौँ।
साना ठूला सवारी कार्यालय एकान्तकुनाका प्रमुख बसन्त अधिकारीले दक्ष कामदारको अभावमा काममा ढिला सुस्ती भएको बताउनुभयो।
हामीकोमा टेबल वर्कर भन्दा पनि कम्प्युटर डेटा अभिलेख चाहिँ अपडेट पार्न सक्ने कम्प्युटरको नलेज भएका जनशक्ति यातायात व्यवस्था कार्यालयहरूलाई चाहिने हो। तर हामीकोमा आउने जनशक्तिहरू भनेका अब काठमाडौँ भ्यालीभित्र रहेको सरकारी अड्डा भएको हुनाले यहाँ चाहिँ अब अनुभवी हुनुहुन्छ उहाँहरू, अनुभव कामको हिसाबले 20औं वर्ष 30औं वर्ष काम गरेको अनुभव छ, तर उहाँहरूले कम्प्युटर नसकेका जनशक्तिहरूको सङ्ख्या बढी छ। उहाँहरू त्यस्ता जनशक्ति हाम्रो अफिसमा छन्। त्यस्ता जनशक्तिहरूलाई अब हामीले के भनेको छौँ भने अहिले पनि हाम्रो महानिर्देशकज्यूले पनि भन्नुभइसकेको छ, जसले कम्प्युटर जान्दैन त्यो मान्छेले कम्प्युटर सिक्नुहोस्, होइन भने यातायात व्यवस्था कार्यालय छोड्नुहोस् भन्ने खालको हामीले पनि स्टाफ मिटिङमा भन्ने गरेका छौँ। कम्प्युटर जाने जनशक्ति चाहिँ हाम्रो अफिसमा 10% पनि छैन।
साना ठूला यातायात कार्यालयमा आर्थिक वर्ष 2072-73 मा 25,205वटा सवारी दर्ता भएको छ। सेवाग्राहीको भिड हुने स्थानमा सरकारले दक्ष जनशक्ति व्यवस्थापन गरी सेवा प्रभावकारी बनाउनु पर्ने खाँचो देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विष्णु बसौलाको रिपोर्ट।